आज डे 2 हामी चाहिँ रेडी भएर होटलबाट निस्केको छौँ कन्यामतिर घुम्नको लागि।
म कन्यामतिर लाग्यौँ। भेटघाट कार्यक्रमबाट कन्याम।
अनि हामी चाहिँ त्यहाँबाट आएर अहिले चाहिँ हामी जाँदा जाँदै हर्क सम्पाङलाई को पिएलाई भेट्ने प्लान छ, भेटेर कुराकानी गरेर अनि हामी चाहिँ कन्यामतिर लाग्छौँ।
यहाँ होइन, अर्को
मेबी भोलि चाहिँ हामी हर्क सम्पाङजीलाई भेट्न सक्छौँ भन्ने पूर्ण आशा गर्दै हामी चाहिँ हिँड्दैछौँ।
सरुवा काम गरिदिन्छ होला, 1-2 घन्टा भयो नि भोलि।
गर्ने हो एकछिन।
बसहरू त्यही भेला भएर सबै श्रमदानमा जाने मान्छे त्यहाँ भेला हुन्छ। अनि त्यहाँ चाहिँ बिहान 8 बजीसम्म चाहिँ अब जस्तै डोनेसन गर्नेहरू, सहयोग गर्नेहरू के केहरू हुन्छ त्यहाँ हुन्छ। जहिले डेली सुम्निमा पालो भनेर यो अहिले पानीको प्रोजेक्टमा सहयोग हुन्छ त्यहाँनिर। अनि त्यो सकेपछि चाहिँ 8 बजी चाहिँ हामी त्यहाँबाट हिँड्छौँ। अनि 8 बजी हिँडिसकेपछि हामी 9 बजे त्यो काम गर्ने जग्गामा
भने म त यो होलसेल भएर हो।
थुक्पा खान बिहान बिहानै हामीले थुक्पा खान थालियो।
हो। यो चाहिँ छ क्या तपाईँको यो हाम्रो मार्केटिङ गर्छ यो उतापट्टि
थुक्पा खाएर हिँड्ने भनेर।
अनि यता माथितिर यो अल भेराइटिज मिट सप हो क्या यहाँ
यताको चाहिँ स्पेसल थुक्पा हुन्छ भनेर हामी धरानको थुक्पा खाँदैछौँ।
सबैको मासु पाइन्छ।
ल जय थुक्पा अरे कि जय हरि थुक्पा।
अनि यो चाहिँ हाम्रो फ्यामिली बिजनेस हो क्या, मेरो दाइ दिदी नमस्कार। नमस्कार
ल खानु, कपडामा छैन।
यहाँ पाहुना लाउनु भएको थियो कि।
ल झापा हुँदै हामी जाँदैछौँ घुम्न कन्याम। कन्याम भन्न नआएर हैरान हुन्छ के गर्नु। यस्तो झापामा चाहिँ प्राय सुपारी र नरिवलको खेती हुँदो रहेछ। यस्तो जङ्गलै हुँदो रहेछ। अनि यस्तो हामी चाहिँ अलिकति भित्री बाटोबाट हिँडिरहेको छौँ अहिले चाहिँ। अलिक सफा अनि वातावरण पनि राम्रो। उकालो लागि हो है हामी कन्याम त आनेवाला है।
त्यो मऱ्यो त्यो बुढाबुढी मऱ्यो भने त हान्छ त्यो पैसा।
हरियाली है, कस्तो राम्रो घर नि त आमै।
त्यो केपी ओलीको घर त्यो चाहिँ होइन र?
ल कन्यामतिर पुगेपछि चाहिँ देखाउँला। यो चाहिँ हामी भर्खर सुरुवात हो रे। अभी तो पिक्चर बाँकी है भन्नु भनेछन्। कस्तो राम्रो रहेछ उकालो के कति राम्रो। अहिले अलिकति वेदर चाहिँ डार्क भएको छ, अहिले खुल्छ कि भन्ने आशा गर्छौँ। कन्याम आउँछ भनेको अघि नै हो। यत्रो डाँडा काँडा चढ्दैछौँ, अझै आएको छैन, अझै आधा घन्टा बाँकी रहेछ।
यो जस्तो राम्रो नेता त कहीँ नै निस्किन्छ।
अहिले केही डाँडा काँडा देखिएन कि सेतै लाएर होइन, यहाँ चाहिँ देखिएछ। धेरै माथि आइसक्यौँ, अब चाहिँ आइपुग्नै लाग्यो। ल अब चाहिँ कन्याम चाहिँ आयो फाइनली। अब 2 किलोमिटर छ अरे होइन, ए 4 मिनट बाँकी रहेछ अझै, 2 किलोमिटर भनौँ न। तर पानी पर्यो, सिम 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 पानी परेछ। अनि अलिकति डार्क पनि हुँदै गयो।
म त टिभीमा हेरेको छु, म चिया बगान सरान छ। अब आँखाले हेर्ने छुएरै
अब आँखाले हेरेर, हातले छुएर, नाकले सुँघेर हेर्ने,
अगाएर जाने।
अनि चिया पनि खाने। कस्तो हुँदो रहेछ यहाँको ओरिजिनल यहीँको चिया खाएर जाने। ल चिया बगान चाहिँ अब आइसक्यो, आयो भने नि भयो। ल फाइनली हामी चाहिँ इलामको कन्याम भन्ने ठाउँमा आइपुग्यौँ। यस्तो रमाइलो रहेछ चिया बगान नै यस्तो छ है। ल हामी चाहिँ गाडीबाट ओर्ल्यौँ। यस्तो रुखहरू रहेछ, कति रमाइलो के। यहाँ चाहिँ पुरा भिडियो खिच्ने। कता जाने हो र यस्तो क्यु लाएर
कहाँ जानु लाग्छ?
बसेको के।
त्यतिकै बसेको होला हामीलाई खिचाउनलाई।
अनि खिचाउन लगाइरहेको छु। हामी चाहिँ पहिला यसो हल्का हुन जाँदैछौँ तलतिर। यस्तो सपहरू रहेछ कि यतातिर। अनि यहाँबाट हामी ए त्यहाँ
कस्तो राम्रो रहेछ त्यो टप्पु रहेछ है, त्यो खिच्नलाई पो बनाएको। यो टपमा भन्दा पनि त्यो टपमा राम्रो हुन्छ। ए त्यो टपमा जानलाई
घोडाहरू चढेर पनि। अनि त्यहाँ होटेलहरूको सुविधा, आगोमा खाने हो कि आगो ताप्ने हो कि सबै कुराको सुविधा रहेछ। होटल रेस्टुरेन्टहरू सबैको सुविधा रहेछ। कोही कसैलाई आउने हुन त धेरै जस्तो मान्छेहरूलाई थाहै छ, त्यही पनि यस्तो राम्रो। अलिकति कुहिरो चाहिँ लागेछ। आमा कस्तो लाग्यो त हेर्नु, रमाइलो लाग्यो?
रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो।
हो त्यही त।
मेरो छोरा भाइले त तता घुमाएछन्।
ल यस्तो रहेछ ऊ पर यस्तो बाटोहरू पनि छ नि, यस्तो त्यताबाट यताबाट जाने हो। हामी अब त्यता पनि जाँदैछौँ।
उनीहरू पो गरिदिँदो रहेछ है।
ल लागे कता घोडा चढेर पहाडतिर हामी त।
त्यहाँ गएर बस्नु है। म त घोडा चढेर त म त जान्न जाउँ।
ल आमामामा, को हो यस्तो टु ग्रुपको हिरोहरू?
टु ग्रुपको दुइटा हिरो
अघिदेखि त्यो रातो कार चलाएर गाडी चलाएर आउने, अहिले चाहिँ घोडा चलाउने। ल
खतरा छन् नि, खतरा।
हिरोहरू कहाँ कहाँ डुलेर आइसक्यो इलामको चियाबारी। हामी चाहिँ हेरेको हेरे। कस्तो रमाइलो ठाउँ, कस्तो रमाइलो, यहीँ बसिराख्नु मन लाग्ने। तर हाम्रो चाहिँ होटेल धरानमा भएको कारणले हामी निकै 3-4 घन्टा 4.5 घन्टा लाएर आएको होइन। अब हामी चाहिँ घरतिर लाग्नुपर्छ भन्दै हामी सबैजना ओर्लिँदैछन्। म नि यहाँ बिस्तारै तल जाँदैछ। अलिक चिप्लो चिप्लो रहेछ क्या, चिप्लो त होइन, झार नहुने ठाउँ के, डर लाग्ने ओह्रालो भएर। यस्तो राम्रो ठाउँ के। हुस्सु आज घाम चाहिँ देख्नु पाइएन, घाम चाहिँ त्यति देख्न लक्की हुनुपर्छ अरे कि। यहाँ फेरि दाईको पोज हुँदैछ। अनि ल अब हामीले कन्यामलाई चाहिँ बाई बाई गर्दै हामी चाहिँ घरतिर लाग्दैछौँ। गाडी त्यहाँ छ, सबैजना गइसक्यो। ल लागौँ है त अब। ल जाम, जुम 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 जुम। ल ल है, कस्तो चिसो भएको आज,
ल यो दिदीकोमा चाहिँ साह्रै राम्रो आउने कि।
कस्तो राम्रो। अब
आइफोन भनेको आइफोन हुने के अँधेरोमा पनि राम्रो देखिँदो रहेछ है।
यस्तो राम्रो यो
के गाना बनाउने हो?
चिया बगान हेरेर म त बोल्नै नसक्ने अवस्थामा आइपुगेँ। के बोल्ने, यस्तो राम्रो सिन छ, भ्यू
यहाँनिर गर्नु, यहाँनिर गर्यो भने टक्कै आउँछ।
दामी भएको छ। तर वेदर चाहिँ यस्तो डार्क भयो त, बेलुका नि हुन लागेर होला कि 4 बजिसक्यो है।
यस्तो गर्नु 5 बज्नु लाग्छ।
ल 5 बज्नु। ल हामी चाहिँ अब कन्याम चियाबारी सबै घुमियो, फोटो भिडियो बनाइयो। अब चाहिँ हामी घरतिर लागेको।
तिमीहरू कताको छोरा?
आमाले बाई बाई अरे के।
शीतल नभए होला जस्तै नि।
ल हामी चाहिँ अब फर्केको यो ठाउँदेखि, जिन्दगीको फर्स्ट टाइम। के चाहिँ छ भनेर के, ल छिटो नाच्नु त।
म त नाच्यो, रमाइलो लाग्यो। ल रमाइलो लाग्यो।
ल अब चाहिँ हामी लागेको यो ठाउँदेखि। बाई बाई कन्याम। यो चाहिँ जानकी मन्दिरको भित्र प्राङ्गणमा हो। आमा हल्ला त टन्नै छ। यस्तो हुँदो रहेछ जानकी मन्दिर। पूजाको सामानहरू किन्दैछन् हाम्रो साथी सङ्गीहरूले। ल हामी चाहिँ यो जानकी मन्दिर दर्शन गर्न आएको। यहाँ चाहिँ यस्तो हुँदो रहेछ, कति राम्रो, राति त झन् राम्रो हुँदो रहेछ। हामी चाहिँ जानकी मन्दिर 9 लाखमा बनेको अरे के पहिला, त्यही भएर यसलाई चाहिँ 9 लाख के के भन्दो रहेछ, खतरा रहेछ। यो चाहिँ इनसाइड हो मन्दिर, यहाँ सत्सङ्ग हुँदैछ। बेलुका भएर यसरी भजन पूजा आजा हुँदैछ।
लेखेको हेर्नुपर्छ, मलाई नि खासै थाहा छैन, फर्स्ट टाइम आएको भनेको। अघिसम्म चाहिँ भनिदिने मान्छे थियो, अहिले चाहिँ ए यो के रे माइली, के रे?
राम र सीताले बिहा गरेको मण्डप रे।
ए राम सीताको बिहा गरेको मण्डप रहेछ यो चाहिँ। हेर्न जाऊँ न त अब। आउनु,
दर्शन गर्नु आएको छ भने दर्शन गर्ने।
यति घन्टा लाएर आएपछि घुमौँ न एकचोटि होइन, दर्शन गरौँ। बाहिरबाट एक राउन्ड लाउनु लाग्यो हामीले चाहिँ, यस्तो रहेछ कि यो चाहिँ पछाडिबाट होइन नआउँदो रहेछ, उहीँ अगाडिबाट लिनुपर्ला। ल हामी चाहिँ आज बिहानै डे 3 भयो। यसमा चाहिँ हर्क साम्पाङज्यूको जुन पनि कार्य हुँदैछ त्यसमा जानको लागि चाहिँ यहाँ जम्मा हुने रहेछ। त्यही भएर हामी चाहिँ हामीलाई यहाँ स्थानको एड्रेस दिनुभएको थियो, अनि हामी चाहिँ यहाँ आएर चियापानी खाँदैछौँ। यहाँबाट चाहिँ सबैजना भेला भएर जाने हुँदो रहेछ। अनि सहयोगको लागि चाहिँ यहाँ आउनु पर्दो रहेछ। हामीले पनि हाम्रो स्वर्गीय ससुराको नाममा चाहिँ हामीले सहयोग गरिसक्यौँ। अब चाहिँ यहाँ रेडी भएर बसेछौँ। अब एकछिनमा हामी पनि पछि भाइको इन्टरभ्यू हुँदैछ।
र अब सुमिया पारुहाङ लगायत कोका खानेपानीको हाम्रो सहयोग कार्यक्रम सुरु हुनेछ। सम्पूर्ण मिडियाज्यूहरूलाई पनि यहाँ म हार्दिक अनुरोध गर्दछु, लगायत दाताज्यूहरूलाई पनि हाम्रो अब कार्यक्रम सुरु हुनेछ, किनभने श्रमदानको लागि ढिलो हुन्छ। त्यसले गर्दा सम्पूर्ण दाताज्यूहरू जो जो खानेपानी लगायत सुमिया पारुहाङ जो लेखाइसक्नु भएको छ, तपाईँहरू यता आइदिनु होला। अब हाम्रो कार्यक्रम सुमिया पारुहाङ लगायत खानेपानीको सहयोग कार्यक्रम सुरु हुनेछ।
लास्टमा हामी चाहिँ यतिजना बाँकी छौँ, हामीलाई लिएर जाने भनेर बसिरहनु भएको छ बिचरा। हामीले ठाउँ चिन्दैनौँ नि त, त्यही भएर हामी चाहिँ लगभग डेस्टिनेसनमा आइपुग्यौँ।
हामीले भात पकाएर तरकारी पकाएर खान सकिन्न।
यहाँ 2-3टा बस आइसकेको रहेछ।
जे गर्दा पनि त्यही पानी, नुहाउँदा त्यही पानी, टोइलेटमा त्यही पानी, अब खाना पकाएर खानु त्यही।
यो चाहिँ हामी लास्ट वानको। यी सबै बच्चाहरू पनि यसरी आउने, शनिबारको दिनमा सबैले सानोतिनो भए पनि सहयोग गर्ने, कति राम्रो के, राम्रो मन हुने कि यस्तो ठाउँमा आउँदा।
म त त्यो पाइप ढाल्दा र पाइप काट्दा त यस्तो रिस उठेको भने पनि सहाय दिनुपर्छ नि, झन् विरोध गर्ने।
अब ल बस त कति धेरै आयो, 4वटा बस आइसक्यो। ए 4 5 6 7 8, कति धेरै बस पो हुँदो रहेछ यहाँ त टन्नै। ल 8-9वटा बस भइसकेछ। हामी चाहिँ लास्ट बस अनि गाडीमा, हाम्रो गाडीमा ए टन्नै हिँड्यो है श्रमदान दिन।
गाडी चाहिँ त्यहाँभन्दा जान्न।
कति त गइसक्यो कि यो हाम्रो लास्ट ट्रिपको।
ए जानु त जाँदो रहेछ है त्यो गाडी त।
ल होइन यहीँ राखौँ, ल यहीँ राखेर हिँडेर जाउँ। ल साइड यतैतिर यही पछाडि यसरी राख्दा हुन्छ होला बुढा, यसरी आएर हामी चाहिँ ओर्लेर जानुपर्छ हिँडेर। ए सबै बसहरू यहीँ राख्दो रहेछ श्रमदान गर्ने। अनि हामी चाहिँ अझै माथिसम्म गाडीमा जानु सक्छौँ भन्ने थाहा भयो, त्यही भएर हामी फेरि ब्याक टु गाडीमा चढ्दैछौँ। झन् तल झन् तल झन् तल बाटो जाने भयो अरे।
तर लड्ने छ अरे डेन्जर खतरा।
एउटा त माथि गइसकेको छ।
चिप्लो रहेछ कि ढुङ्गा फरफर माटो रहेछ क्या, ढुङ्गा दौडेको झन्
ल श्रमदान हुँदैछ यस्तो डाँडा काँडा चढेर। हाम्रो त्यहाँ पुगेछ, अर्को टिम उता कता कताबाट हो चढाउने, कोही यताबाट। रमाइलो भयो, गीत गाउने नाच्ने।
जङ्गलै भइसक्यो।
ल हुँदैछ। गाह्रो छ नि, गाह्रो छ मलाई भिडियो बनाएपछि यसै सुख पाइन्छ। ल हामी चाहिँ अब सबै पाइपहरू बिछ्याएर ब्याक टु त्यो भेला भएको ठाउँमा जाँदैछौँ। त्यहाँ खानपिन हुन्छ अरे। अघि चाहिँ चियापान भयो, तर हामीले चाहिँ उहीँबाट खाएर आएको भएर खाएनौँ। अब चाहिँ त्यहाँ रमाइलो हुन्छ, त्यहाँ जानुपर्छ। सबै फर्किँदैछौँ हामी। ल अब लागौँ है, बाटो हेरिएन भने चाहिँ गइन्छ एकैचोटि तलतिर। है कसरी चढ्ने होला। ल पुरा रमाइलो भएछ है।
काम गरिसकेपछि चाहिँ नाचगान सुरु भइसक्यो यहाँ चाहिँ। कति रमाइलो नाचगान। अब चाहिँ खाना खाएपछि चाहिँ हामी अब बाटो लाग्न थालेको। ल जाम आमा।
हतार नगर्नु होला, मसँग पनि छ नि त कता मेरो मोबाइल। तर।